त्यो मानसिकता अत्यन्त मण्डलै राष्ट्रवादी मानसिकता हो। त्यो हिजोदेखि वीरगञ्जदेखि राजविराजसम्म जुन जुलुस निस्किरहेछ र नेपाली काङ्ग्रेस जस्तो पार्टी, अन्य मधेसवादी पार्टीहरू र नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई तपाईँहरू यसरी हेप्ने, बिहार र युपीसँगको जुन मधेसीहरूको वैवाहिक सम्बन्ध छ त्यसलाई प्रकारान्तरले बिस्तारै बिस्तारै तर योजनाबद्ध व्यवस्थित ढङ्गले फाड्नुपर्छ, तोड्नुपर्छ, समाप्त गर्नुपर्छ भन्ने नेकपाको मानसिकता हो। नेकपाका केन्द्रीय नेतृत्वलाई म आगाह गर्न चाहन्छु, पोलिटिक्स भनेको माइन्डले चल्छ, दिमागले चल्छ, तर कल्चरल रिलेसन, सांस्कृतिक सम्बन्ध भनेको हार्ट टु हार्ट हुन्छ। एउटा छिमेकीतिर तपाईँहरू लग्दै हुनुहुन्छ यो मुलुकलाई, तपाईँको पार्टीले लगोस्, हामीलाई भन्नु केही छैन, नेपाली काङ्ग्रेसलाई भन्नु केही छैन। तपाईँ 50 चोटि मिटिङ गर्नुहोस् चिनिया कम्युनिस्ट पार्टीसँग, हामीलाई भन्नु केही छैन। अब हामी चिनिया क्याम्पमा गयौँ भन्ने म्यासेज गएको छ। के यो ठिक भइराखेको छ? यसले के यो मुलुकको डेमोक्रेसीलाई बलियो गर्छ? यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्छ? अहिलेको संविधान, वर्तमान संविधानमा पनि नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यसको 11 को 6 ले जे व्याख्या गरेको छ त्यो एउटा सहमतिको व्याख्या हो, त्यसलाई चाहिँ उल्टाउन पाइन्छ? यो मुलुकमा साम्प्रदायिक दङ्गा भड्काउने र प्रकारान्तरले यो मुलुकलाई विभाजनतिर लैजाने र आजसम्म नेपालको परराष्ट्र नीति आम रूपमा हामी दुवै छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्ने, तर विभिन्न कारणले भारतसँग हाम्रो विशेष सम्बन्ध छ भन्ने कुरा भन्दै जाने, तर नेपालको कम्युनिस्ट आन्दोलनले नै आजसम्म हामी समदूरीको सिद्धान्तमा जान्छौँ भनेर तपाईँहरू भन्दै आउनुभयो। तर तपाईँहरूका 2 वर्षदेखिको यो सभा 2 वर्षको क्रियाकलाप हेर्दाखेरि तपाईँहरू समदूरीको सिद्धान्तमा पनि रहनु भएन। तपाईँहरूको फरेन पोलिसी एक पाखे भयो, एउटा छिमेकीतिर तपाईँहरू लग्दै हुनुहुन्छ यो मुलुकलाई, तपाईँको पार्टीले लगोस्, हामीलाई भन्नु केही छैन, नेपाली काङ्ग्रेसलाई भन्नु केही छैन। तपाईँ 50 चोटि मिटिङ गर्नुहोस् चिनिया कम्युनिस्ट पार्टीसँग, हामीलाई भन्नु केही छैन। तर यो राष्ट्र चाहिँ समदूरीकै सिद्धान्तमा जानुपर्छ। यो राष्ट्र चीन र भारत दुवैसँग मित्रताको सम्बन्ध राख्नुपर्छ, दुवैलाई कसैलाई अगाडि कसैलाई पछाडि गर्नु हुँदैन भन्ने सिद्धान्त नै सही सिद्धान्त हो। किनभने हाम्रो जियोपोलिटिक्स नै यस्तो छ, हाम्रो भूगोल नै यस्तो छ, हाम्रो यो अवस्थिति नै यस्तो छ, लोकेसन नै यस्तो छ। तर आज त्यतातिर सत्ताधारी पार्टीको निर्णयले गर्दाखेरि आज हामी हाम्रो जुन एउटा इस्ट्याब्लिस्ड जन्मकालदेखिको म भन्छु 7 सालपछि कमसेकम जुन फरेन पोलिसीको हाम्रो फाउन्डेसन छ त्यो फाउन्डेसनमाथि तपाईँ सत्ताधारी पार्टीले एकपछि अर्को प्रहार गर्दै लगेको छ। यो म्यासेज दुनियाँमा गएको छ। अब हामी चिनिया क्याम्पमा गयौँ भन्ने म्यासेज गएको छ। के यो ठिक भइराखेको छ? यसले के यो मुलुकको डेमोक्रेसीलाई बलियो गर्छ? यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्छ? के यसले जे हाम्रो आन्तरिक राष्ट्रवाद छ त्यसलाई बलियो गर्छ? म त्यो निर्णयमा कुनै उ देख्दिनँ। 7 वर्षपछि नागरिकता, वैवाहिक अङ्ग्रित नागरिकता लिने, 7 वर्षसम्म कुनै प्रमाणपत्र लिएर बस्ने, के आधारमा? एउटा कुरा हेर्नुहोस्, म बहुत सम्मान साथ आदर भावले नेकपाका केन्द्रीय नेतृत्वलाई म आगाह गर्न चाहन्छु। पोलिटिक्स भनेको माइन्डले चल्छ, दिमागले चल्छ, तर कल्चरल रिलेसन, सांस्कृतिक सम्बन्ध भनेको हार्ट टु हार्ट हुन्छ। हृदयको सम्बन्ध हो त्यो, हार्टको सम्बन्ध हो त्यो। कसैको कल्चरमाथि आक्रमण गर्ने तपाईँलाई कुनै अधिकार छैन। नेकपाको नेतृत्वले यो तपाईँ के एउटै त्यसको पछाडिको जे प्रचार भएको छ अहिलेसम्म कम्युनिस्ट आन्दोलनभित्रको बहस, आन्तरिक बहस र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले जे बाहिर कुरा ल्याएको छ त्यसको एउटै मकसद के बुझिया छ भनेर के उहाँहरूले व्याख्या गर्दै हुनुहुन्छ भने बिहार र युपीमा नेपालका मधेसीहरूको सम्बन्धले गर्दाखेरि उताबाट आउने बुहारीहरूले नेपालको राष्ट्रियता खतरामा जान्छ। त्यसकारण नेपालको राष्ट्रियतालाई बचाउनको निमित्त बिहार र युपीसँगको जुन मधेसीहरूको वैवाहिक सम्बन्ध छ त्यसलाई प्रकारान्तरले बिस्तारै बिस्तारै तर योजनाबद्ध व्यवस्थित ढङ्गले फाड्नुपर्छ, तोड्नुपर्छ, समाप्त गर्नुपर्छ भन्ने नेकपाको मानसिकता हो। के यो रियालिटी हो त सम्माननीय अध्यक्ष महोदय? यो तोडेर टुट्ने सम्बन्ध हो यो? यो कुनै पार्टीले, कम्युनिस्ट पार्टीले, काङ्ग्रेस पार्टीले, कुनै पनि पार्टीले नेपाल र भारतको सम्बन्ध स्थापना गरेको यो विषय होइन।
यो शताब्दीौँदेखि नेपाल र भारतको जनताले, इतिहासले, संस्कृतिले स्थापना गरेको सम्बन्ध हो यो। यसलाई तोड्न सकिँदैन। प्रवृत्ति त छ, अहिले बिहाबारीहरू पहिलाको भन्दा आफै कम हुँदै गइराखेको छ। म आफै चाहिँ अन्तर्जातीय बिहा गरेको मान्छे हुँ। मेरा छोराछोरीहरू आफै चाहिँ कसैले कोही पनि इन्डियामा बिहा गरेका छैन, आफै यो प्रक्रियामा जाँदैछ। एउटा अवस्था आउँछ जब बिहाबारी आन्तरिक विवाहबारी हुन्छ। तर तपाईँहरू जुन बाई फोर्स भारतसँगको सम्बन्धलाई कट गर्ने भन्ने मानसिकता पालेर र चिनियाको झोलामा नेपाललाई लैजाने भन्ने मानसिकता पालेर पुरानो आइडियोलोजी, क्लासिकल आइडियोलोजीको आधारमा जुन काम गर्दै हुनुहुन्छ, त्यसले चाहिँ मलाई यति मात्रै म भन्छु, भोलि राजनीतिक दुर्घटना भयो भने हामीसँगै तपाईँ हामी मिलेरै भोलि जेल जानुपर्ने हुन्छ। हिजो पनि हामी सँगै जेलमा थियौँ र भोलि म त्यो पोलिटिकल एक्सिडेन्ट, म यो कुरा रेकर्ड गराउन चाहन्छु सम्माननीय अध्यक्ष महोदय। हिजोदेखि वीरगन्जदेखि राजविराजसम्म जुन जुलुस निस्किरहेछ र नेपाली काङ्ग्रेस जस्तो पार्टी, अन्य मधेसवादी पार्टीहरू र नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई तपाईँहरू यसरी हेप्ने के नेपाली? तपाईँ प्रचण्डजीले मलाई भन्नुभएको कुरा यही गरिमामय सदनमा मैले एकचोटि सुनाएको थिएँ। नेपाली काङ्ग्रेसलाई हेपेर, मधेसवादी दलहरूलाई हेपेर तपाईँ एक्लै यो मुलुकलाई सञ्चालन गर्ने सम्भव छ? त्यो पोलिटिकल एक्सिडेन्ट हुन्छ यो मुलुकमा। सब सहमति नतोड्नुहोस्। 58 वर्षदेखिको 2020 को नागरिकता ऐन 2063मा आउँदाखेरि संविधान बनाउने बेलामा त्यो सहमतिको दस्तावेज हो। मधेसवादी दल, नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले र माओवादी मिलेर हामी नेसनल कन्सेन्ससको आधारमा संविधानको अन्तिम संविधान 2063 बनाएका छौँ, के अरे रचना गरेका थियौँ र त्यसको त्यो नागरिकताको धारा सहमतिको धारा हो। अहिलेको संविधान, वर्तमान संविधानमा पनि नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यसको 11 को 6 ले जे व्याख्या गरेका छ त्यो एउटा सहमतिको व्याख्या हो। त्यसलाई चाहिँ उल्टाउन पाइन्छ? कन्स्टिट्युसनली असंवैधानिक रूपमा त्यो काम एउटा गलत भइराखेकै छ, त्यसलाई अदालतले हेर्ला। तर म पोलिटिकली भन्दैछु, आज तपाईँहरू गलत बाटोमा जाँदै हुनुहुन्छ। सम्माननीय अध्यक्ष महोदय, म हजुर यहाँ मार्फत म सत्ताधारी पार्टीका आदरणीय नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई लाग्दो हो अब नयाँ जनवादी क्रान्तिको बेला आइसक्यो, अब चिनिया मोडेलको समाजवाद स्थापना गर्ने बेला आइसक्यो, अब संविधान मारो भड्खालोमा जाऊ, नेपालको संविधान जेसुकै होस्, तपाईँहरूको त्यो निर्णय मोस्ट एक्सट्रिमिस्ट उग्रवामपन्थी, मैले अस्ति पनि त्यो किताब left wing communism and infantile डिजर्डरको कुरा मैले गरेका थिएँ। उग्रवामपन्थी कम्युनिस्ट एक बाल रोग, तपाईँहरू त्यो उग्रवादमा फस्दै हुनुहुन्छ, तपाईँहरू त्यो एकदम अत्यन्त अपरिपक्व बाटोमा तपाईँहरू जाँदै हुनुहुन्छ। यो मुलुक पोलिटिकल दुर्घटनातिर जाँदैछ, त्यतातिर तपाईँ धकेल्ने काम, मुलुकमा आगो लगाउने काम, काङ्ग्रेस र अन्य सबै पार्टीहरूसँग भिड्ने काम र मुलुकलाई द्वन्द्व निप्नाएर सामन्तवादीहरूलाई र फेरि हिरोका फोर्सेसहरूलाई मलजल गर्ने काम तपाईँहरू नगर्नुहोस्। यो गर्दै हुनुहुन्छ, यो पोलिटिकल कुरा म मात्रै तपाईँहरूको बिचमा राखेँ। जे काम गर्दै हुनुहुन्छ अत्यन्त अनुचित काम तपाईँहरू गर्दै हुनुहुन्छ, तपाईँहरूको सोच नै गलत छ। बिहार र युपीसँगको वैवाहिक सम्बन्ध तोडेर नेपालको राष्ट्र बलियो हुन्छ जुन तपाईँहरूको चिन्तन छ, मानसिकता छ, त्यो खोटपूर्ण मानसिकता छ, त्यो एन्टी इन्डियन नेसनलिजममा आधारित छ, त्यो एन्टी मधेसी नेसनलिजममा आधारित छ। त्यो मानसिकता त्यो प्रगतिशील पार्टीले राख्ने मानसिकता होइन। मार्क्सवादी लेनिनवादी कम्युनिस्टहरूले, अन्तर्राष्ट्रियतावादी कम्युनिस्टहरूले राख्ने मानसिकता त्यो होइन। त्यो मानसिकता अत्यन्त मण्डले राष्ट्रवादी मानसिकता हो, त्यो प्रतिक्रान्तिकारी मानसिकता, क्रान्ति विरोधी मानसिकता हो त्यो। त्यसकारण आज सम्माननीय अध्यक्ष महोदय, यो विषयमा यति मात्रै भन्छु। म निवेदन गर्न चाहन्छु, म पोलिटिकली एट्याक गरेको हुँ र आग्रह गर्दैछु म कि पुनर्विचार होस्, नेकपाका आदरणीय नेताहरूले यस विषयमा पुनर्विचार गर्नुहोस्, नभए भोलि कम्युनिस्ट एकातिर, काङ्ग्रेस र मधेसवादी अर्कोतिर भएर मुलुकलाई राजनीतिक ध्रुवीकरणमा लैजाने, मुठभेड गराउने र प्रकारान्तरले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पल्टाइदिने, दुर्घटनामा लगिदिने यो कामको अगुवाई तपाईँहरू नगर्नुहोस्। यो चाहिँ गम्भीरता साथ म नेपाली काङ्ग्रेसको संसदीय दलको तर्फबाट म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अब 1-2 मिनट म अर्को विषय उठाउन चाहन्छु। त्यो भनेको भर्खरै 10-11 दिन अगाडिको कुरा, समय सकिसक्यो, सक्ने लाग्यो, जे होस् यो धनुषाको कुरा हो। त्यहाँको प्रहरी हिरासतमा शम्भु सदा मुसहर उनी मृत्युवरण गरेका छन्, उनी त्यहाँ मरेका छन् बाथरुममा। विभिन्न किसिमको समितिहरू बनेको छ, छानबिनहरू भइराखेको छ। म यति मात्रै भन्न चाहन्छु कि पुलिस हिरासतमा राम मनोहर यादवको हत्या भयो, पुलिस हिरासतमा सिराहाको प्रियङ्का यादवको हत्या भयो, पुलिस हिरासतमा अहिले यो शम्भु सदा मुसहरको हत्या भएको छ। यसले गर्दाखेरि पुलिस प्रशासनको काम कारबाहीप्रति एउटा प्रश्न उठिराखेको छ। अहिले आजको लोकतान्त्रिक यो समाजमा पुलिस प्रशासन कस्तो हुने? एउटा जोर्ज फ्लोइडलाई मार्दाखेरि अमेरिका मिनियापोलिसमा होल अमेरिकाको पुलिस प्रशासनको पुलिस संस्थाको रिस्ट्रक्चरिङको कुरा चलिराखेको छ। हामी पनि डेमोक्रेटिक सोसाइटीमा कस्तो पुलिस स्ट्रक्चर खडा गर्ने भन्ने विषय हो।
माननीय शेखर कुमार सिंह।